राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित 20 जनालाई अदालतले थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरू अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। तिनकुनेमा चैत्र 15मा भएको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा मिश्र र जबरा त्यसै दिन पक्राउ परेका थिए। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायले उनीहरूलाई 15 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। आरोपितहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। राज्य विरुद्ध कसुर गरेको आरोपमा मिश्र र जबरा सहित 20 जना थुनामा छन्। यसअघि उनीहरू विरुद्ध क्रमशः 5 दिन र 6 दिन म्याद थप गरिएको थियो। तिनकुनेको प्रदर्शनमा अवाञ्छित गतिविधि गरेको आरोपमा पक्राउ गरेर आपराधिक उपद्रव र सङ्गठित अपराधमा अनुसन्धान भइरहेका माथि थप 20 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आपराधिक उपद्रव सम्बन्धी कसुरमा 53 जना थुनामा छन्।